स्वागत छ युट्युब च्यानल सृष्टि कोचिङ सेन्टरमा। आज म तपाईहरूको एसईई प्रिपरेसन गर्ने सम्पूर्ण विद्यार्थीको लागि कक्षा 10 का विज्ञान विषय पाठ 1 लिएर उपस्थित म भइसकेको छु। तपाईहरूको माझमा म आज पाठ 1 साइन्टिफिक लर्निङको बारेमा खास इम्पोर्टेन्ट पोइन्टहरूको बारेमा यो क्लासमा चर्चा गर्नेछु। तपाईहरू पहिला फर्स्ट नम्बरमा
It plus be verb लिख।
यहाँ साइन्टिफिक लर्निङमा फर्स्ट च्याप्टरमा
डट डट कदम से।
तपाईको चाहिँ यसमा दुई टाइपको प्रश्न सोध्ने गरिन्छ। दुई टाइपमा एउटा सर्ट क्वेसन सोध्ने गरिन्छ, अर्को भेरी सर्ट क्वेसन सोध्ने गरिन्छ।
छोड दे, नलिख।
यस्तैमा सर्ट क्वेसनमा 1 मार्कमा सोध्ने गरिन्छ, भेरी सर्ट क्वेसन दुईवटा सोध्छ 2 मार्कमा।
बी भर्ब लिख।
यसरी जम्मा भार यसमा जम्मा मार्क भनेको 3 मार्कको यो च्याप्टरबाट सोध्ने गरिन्छ। खास यो च्याप्टर एसईको लागि 3 मार्क उठाउने सजिलो हो र यो च्याप्टरमा हामीले यदि राम्रोसँग थोरै समयमा यो च्याप्टरलाई हामी पूर्ण रूपले कम्प्लिट गर्न सक्छौँ। यसमा कस्ता प्रश्नहरू हामीलाई पढ्नुपर्छ, एउटा भेरी सर्ट जुन अब्जेक्टिभ क्वेसन हुन्छ त्यस्ता टाइपको क्वेसन तपाईहरूले अध्ययन गर्नुहोला। यस च्याप्टरबाट एउटा सर्ट क्वेसन अध्ययन गर्नुहोला ताकि यो च्याप्टरको 3 मार्क तपाईहरू सजिलै तरिकाले उठाउन सक्नुहुन्छ। यसैमा यो च्याप्टरमा पढ्नुपर्ने के छ, आज म तपाईहरूलाई यो च्याप्टरको पढ्नुपर्ने सब्जेक्टिभ र अब्जेक्टिभ दुवैको बारेमा म तपाईहरूले बताउनेछु। सब्जेक्टिभ र अब्जेक्टिभ दुवैको बारेमा हेरौँ त। यो च्याप्टरमा पढ्नुपर्ने डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट, कन्ट्रोल, अर्को चाहिँ different types of unit, physical युनिटको बारेमा र different between fundamental unit, drive युनिटको बारेमा, लास्ट वानमा यो प्रिन्सिपल अफ होमोजिनेटिकको बारेमा हामी यो च्याप्टरमा चर्चा गर्नेछौँ।
YOU ET
यस्तैमा तपाईहरूलाई
do लेख्नु
अब पहिला यो च्याप्टर पढाउनुभन्दा अगाडि विज्ञान भनेको के हो हामीलाई थाहा हुनु पर्यो। विज्ञान, साइन्स, what is science हामीलाई थाहा हुनु पर्यो। विभिन्न विभिन्न विद्वानहरूले विभिन्न खालको परिभाषा दिनुभएको छ विज्ञानलाई। यो साइन्सको ल्याटिन नेम साइन्टियाबाट, साइन्टिया हो, साइन्टिया। साइन्टियाको अर्थ नलेज हुन्छ। ल्याटिन वर्डमा साइन्टिया भनिन्छ साइन्सलाई। साइन्सको ल्याटिन वर्डमा साइन्टिया भनिन्छ र साइन्टिया मिन्स के हुन्छ? नलेज। विज्ञान भनेको यस्तो सब्जेक्ट हो जसमा हामीलाई ज्ञान प्राप्त हुन्छ, त्यो हो विज्ञान। विज्ञान भनेको खोज तलास गर्ने विषय हो। विज्ञान भनेको नयाँ वस्तुहरूको आविष्कार गर्ने विषय हो भनेर विभिन्न विद्वानहरूले विभिन्न तरिकाले यसको परिभाषा दिएको छ। यस्तैमा म आज यो साइन्टिफिक मेथड, साइन्टिफिक लर्निङ र साइन्टिफिक स्टडी भनेको एउटै कुरा हो। यसको बारेमा यहाँ म भन्न गइरहेछु। वैज्ञानिक विधि, वैज्ञानिक अध्ययन भनेको के? It is a problem solving. It is a problem solving process of establishing Fact through testing and experiment independently. यो साइन्टिफिक लर्निङ भनेको हाम्रो कार्यमा समस्या आउँछ, त्यो समस्यालाई सावधान गर्ने एउटा क्रियाकलाप, एउटा तरिका, आइडिया दिने विषय हो यो, जसलाई हामी वैज्ञानिक अध्ययन भन्छौँ, साइन्टिफिक स्टडी भन्छौँ। यो स्वतन्त्र रूपमा परीक्षण र प्रयोगको माध्यमबाट तथ्य स्थापित गर्ने, समस्या सावधान गर्ने प्रक्रिया हो यो। यो वैज्ञानिक विधि भनेको के हो त्यो मैले कुराहरू यहाँ मैले भने। तपाईहरुलाई एउटा सिम्पल उदाहरण म दिइरहेको छु। तपाईहरु सानो क्लासमा पढ्दाखेरि क लेख्नको लागि
यतिका खालि लेख्नु।
शिक्षकहरूले कुन कुन तरिका अपनाए होला? पहिला तपाईहरुलाई सिकाए होला, भने होला, मलाई याद छ, मलाई सिकाएको कुरा मलाई याद छ।
भने पाँचवटा बनायो। It is here.
भोजपुरीमा यसलाई भनिन्छ गोल गोल अन्डा, बकरी के टाङ, पुलिस के डन्टा।
5 नम्बर। It is here.
यसरी Goal goal अन्डा,
Right. Written
police के डन्टा,
the
बकरी के टाङ, यसरी गरेर क को चाहिँ हामीले एउटा प्रोसेसबाट, एउटा टेक्निकबाट, आकर्षण गर्ने टेक्निकबाट वैज्ञानिक अध्ययन सिकाएको।
एगो अलग।
यही प्रोसेस, यही क्रियाकलापलाई के भनिन्छ? वैज्ञानिक अध्ययन भनिन्छ, साइन्टिफिक लर्निङ भनिन्छ, साइन्टिफिक स्टडी भनिन्छ। मैले यो भोजपुरीमा यो कथन भने, हाम्रो समाजमा यही हो, सिकाउने विधि यही हो, विभिन्न टेक्निकहरू युज गरेर सिकाइन्छ, त्यही प्रोसेसलाई हामी के भन्छौँ? साइन्टिफिक स्टडी भन्छौँ। अब स्टेप अफ साइन्टिफिक लर्निङ, वैज्ञानिक अध्ययनको चरणहरू के के हुन्, कस्ता कस्ता चरणहरू हामी अपनाउँछौँ? फर्स्ट नम्बरमा अब्जर्भेसन, अवलोकन। सेकेन्ड नम्बरमा आस्किङ क्वेसन, प्रश्न सोध्दा। थर्ड नम्बरमा परिकल्पना बनाउने वा परिकल्पनामा आधारित भविष्यवाणी गर्ने, हाइपोथेसिस। थर्ड नम्बरमा एक्सपेरिमेन्ट, प्रयोग। यस्तैमा अर्को पनि छन्। प्रयोगपछि रिजल्ट एनालाइसिस गर्नु पर्यो, परिमाणहरूको विश्लेषण गर्नु पर्यो, लास्टमा कन्क्लुजन, निष्कर्ष निकाल्नु पर्यो। म एउटा सिम्पल उदाहरण दिन्छु, त्यही उदाहरणबाट यो सबै स्टेप बाई स्टेप क्लियर हुन्छ। एउटा सिम्पल उदाहरण के हो? एउटा कक्षा कोठामा बेन्च टुटियो, विद्यार्थीले बदमासी गरेर बेन्च तोड्यो। अब एकजना विद्यार्थीले कम्प्लेन लिएर सर सामु गयो, सर फलानो कक्षामा बेन्च टुट्यो। सर के गर्छ? यो एउटा इभेन्ट भयो, एउटा घटना भयो। सर के गर्छ? क्रुक्क सर त्यहाँबाट त्यो क्लासमा जान्छ, बेन्चलाई हेर्छ। त्यो हेर्नु भनेको अवलोकन हो। First step clear. हेरेपछि सरले के भन्छ? यो बेन्च कसले भाँच्या हो? प्रश्न उठाउँछ। Second step clear, asking question is clear. त्यसपछि सर सोच्न थाल्छ, यो क्लासमा बदमास को हो, त्यसैले तोड्या होला। कल्पना गर्न थाल्छ, पक्का हो त्यसै हो, यही बदमास केटाले तोड्या होला भनेर सर कल्पना गर्न थाल्छ, सोच्न थाल्छ। Third step clear. त्यसपछि प्रयोग भनेको आफ्नो सोचलाई पुरा गर्न थाल्छ, सोध्न थाल्छ सबैसँग, वास्तवमा त्यहीले तोड्या छ कि प्रयोग गर्न सबैसँग क्वेसन स्टार्टिङ गर्न थाल्छ।
हो त्यहीले तोर्या होला भने प्रमाणित गर्न थाल्छ। यो स्टेप क्लियर। लास्टमा वास्तविकमा त्यही तोर्या छ कि छैन प्रमाण लिएर, प्रमाण तोर्या होला भने कसै न कसै देख्या होला, त्यस्ता प्रमाण पाउँछ, लास्टमा कन्क्लुजन निकाल्छ, हो वास्तवमा यहीले तोर्या छ, र लास्टमा निष्कर्ष के गरेर निकाल्छ, तोरेकोलाई पुनिसमेन्ट दिन्छ। र यो सबै प्रक्रिया भनेको के हो? वैज्ञानिक अध्ययनको चरण हो। पहिलो चरणमा के आयो? अवलोकन, सरले अवलोकन गर्यो। दोस्रो चरणमा के आयो? कसले तोर्यो, प्रश्न उठाइदियो। तेस्रोमा के आयो? सरले क्लापनी गर्यो, फलानुले नै तोर्यो होला, जो क्लासको बदमास विद्यार्थी थियो त्यसैले नै तोर्यो होला भन्ने सरले सोच्यो, क्लापनी गर्यो, भविष्यवाणी गर्यो। त्यसपछि तेस्रो नम्बरमा के गर्यो? वास्तवमा त्यो त्यहीले तोर्या छ कि तोर्या छैन भनेर विभिन्न विद्यार्थीहरूसँग छलफल गर्यो, प्रयोग गर्यो र लास्टमा यो रिजल्ट परिमाण निकाल्यो, वास्तवमा त्यहीले तोर्या छ भने प्रमाण निकाल्यो, लास्टमा कन्क्लुजन गरेर त्यो विद्यार्थीलाई पुनिसमेन्ट दियो। र यो सबैलाई हामीले के भन्छौँ? वैज्ञानिक अध्ययन भन्छौँ। यो प्रोसेस जुन एक एक गरेर हामी प्रोसेस गरिरहेछौँ, एक एक गरेर हामी स्टेप बाई स्टेप आइरहेको छौँ लास्टसम्म, त्यो लास्टसम्म आउनुलाई चाहिँ के भनिन्छ? वैज्ञानिक अध्ययनको चरण, स्टेप अफ साइन्टिफिक लर्निङ। कति इजी तरिकाले मैले त्यसलाई वर्णन गरेँ। एउटा कक्षा कोठाको उदाहरण मैले लिएँ, बेन्च डेस्क भाँचेको उदाहरण मैले लिएँ, सरको यहाँ इन्भल्भ गरेर कस्ता कार्यहरू गर्यो त्यो इन्भल्भ मैले गरेँ। यस्तैमा यसपछि अर्को, यो त स्टेपको बारेमा मैले भने, स्टेप अफ साइन्टिफिक लर्निङको बारेमा भने, साइन्टिफिक स्टडीको बारेमा मैले भने। अब यसपछि यो लास्टै इम्पोर्टेन्स हो। ल, यसबाट अब्जेक्टिभ सोधिरहेका हुन्छन्। यदि तपाईँहरूले यसलाई राम्ररी हेर्नुभयो भने स्योर हो, 100% हो, तपाईँ अब्जेक्टिभ स्योर क्लियर गर्नुहुन्छ, एक मार्क पक्का हो। हेरौँ त, चर र तिनीहरूको महत्वहरू, variable and importance, its importance.
ठीक रहल है ना पहचान।
भ्यारिएबललाई नेपालीमा चर भनिन्छ, यसको इम्पोर्टेन्स के हो
तो एक ऐसी लड़की हिंदी बारे
हेरौँ त। पहिला म भ्यारिएबलको बारेमा केही यहाँ चर्चा गरेका छ। Any quantity that varies during the spans of experiment, जुन पनि क्वान्टिटी हो एक्सपेरिमेन्टको आधारमा
त्योसँग म जोइन गर्छु।
त्यो चेन्जेबल हुन्छ,
यसलाई इङ्ग्लिस यसमा
त्यो चेन्ज हुन्छ, त्यही नै भ्यारिएबल हो।
एक्सन लाग्छ कि यसको इङ्ग्लिस के हो सबै।
प्रयोगात्मक कार्य अवधिमा फरक हुने कुनै पनि परिमाण हो। A variable is a measuring quantity, factor or condition, factor or condition that can be controlled or change during an experiment. कुनै पनि एक्सपेरिमेन्ट गर्दाखेरि त्यहाँ इफेक्ट हुन्छ र त्यसबाट कजेज आउँछ, त्यही त भ्यारिएबल हो।
ठिक छ।
अब यहाँ नेपालीमा दिएको छ, कुनै पनि चर एक मापन गर्ने कारक वा चाहिँ अवस्था जुन प्रयोगात्मक अवस्थामा नियन्त्रण वा परिवर्तन गर्न सकिन्छ।
It is a who has
अब यो भ्यारिएबलका किसिमहरूको बारेमा, टाइप्स अफ भ्यारिएबलका बारेमा हेरौँ त। यो कति राम्रो मैले चाहिँ यहाँ सेन्टेन्स बनाएर तपाईँहरूलाई बुझ्नको लागि स्विट एन्ड सर्ट यो बुझ्यो, यो चाहिँ भयो भने मजाले तपाईँहरू सोल्भ गर्न सक्नुहुन्छ, मजाले यादै हुन्छ यो।
ठिक छ।
हेरौँ त, टाइप्स अफ भ्यारिएबल, भ्यारिएबल तीन किसिमका हुन्छ, इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट, कन्ट्रोल। इन्डिपेन्डेन्ट स्वतन्त्र चर, डिपेन्डेन्ट आश्रित चर र कन्ट्रोल भनेको नियन्त्रण चर, तीन किसिमको। अब यो चरहरूलाई कसरी पहिचान गर्ने, कसरी चिन्ने, त्यो चाहिँ हामीले माध्यम थाहा हुनु। हेरौँ त, यहाँ मैले यो इन्डिपेन्डेन्ट कसरी चिन्ने, what I change, म के चेन्ज गर्न सक्छु, म के परिवर्तन गर्न सक्छु।
परिवर्तन जुन म गर्न सक्छु त्यो भनेको कुन भेरिएबल भयो? इन्डिपेन्डेन्ट, जसलाई म परिवर्तन गर्न सक्छु। Dependent, what I observe or measure, म के अब्जर्भ गर्न सक्छु? चेन्ज गरेपछि त केही न केही त अब्जर्भ हुन्छ। म के मापन गर्छु त्यो भनेको चाहिँ डिपेन्डेन्ट भयो। Control, what I keep same, म कसलाई चेन्ज गर्न सकिँदैन, चेन्ज गर्न सकिँदैन, त्यसलाई चाहिँ अचल राख्छु। अचल भनेको चेन्ज भएन, अचल भनेको हामी चेन्ज गर्न सक्दैनौँ, सेम राख्न सक्छौँ, त्यसलाई हामी कुन भेरिएबल भन्ने? कन्ट्रोल। हेरौँ, एउटा के चेन्ज गर्न सक्छु, एउटा के चेन्ज गर्न सक्छु, एउटा के अब्जर्भ, चेन्ज भएपछि हामी के अब्जर्भ गर्छौँ, के मापन गर्छौँ, अर्को के हामी चेन्ज गर्न सकिँदैनौँ, हामी कहिले पनि चेन्ज गर्न सकिँदैनौँ, सेम राख्छौँ, त्यो भनेको कन्ट्रोल। सब सिम्पल तरिका हो यो। What I change, म के चेन्ज गर्न सक्छु, independent variable. What I observe, dependent variable. What I keep same, यो भनेको कन्ट्रोल भेरिएबल। यदि ओके हेरौँ त, यति खास इम्पोर्टेन्ट मैले यहाँ गरेको छु। यहाँ हेरौँ त, इन्डिपेन्डेन्ट भेरिएबललाई के गर्नु पर्यो हामीलाई? What I change, म के चेन्ज गर्छु। डिपेन्डेन्टलाई के गर्नु पर्यो? What I observe, म के अब्जर्भ गर्छु। र कन्ट्रोल भेरिएबललाई what I keep same. तपाईँले यति कन्सेप्ट राख्नुभयो भने मजाले यो भेरिएबल छुट्याउन सक्नुहुन्छ। यदि छैन भने छुट्याउन गाह्रो हुन्छ। म इक्जाम्पल पनि दिन्छु, छुट्याउन गाह्रो हुन्छ। हेरौँ त, अब पहिला फर्स्ट नम्बरमा हामीले ल एउटा ट्याक्सको लागि कन्फाउन्डिङ भेरिएबल, कन्फाउन्डिङ भन्छ यसलाई, एक्सट्रेनियस भेरिएबल र प्रिडिक्टर भेरिएबल। कन्फाउन्डिङ भेरिएबललाई भ्रम गर्ने, दुवै भेरिएबलको बिचमा के हुन्छ? भ्रम गर्ने, भ्रम ल्याइदिने। ओके, यसमा हामीले यो भ्रमित गर्ने चर हो, अर्को अनावश्यक यसलाई भनिन्छ र यसलाई चाहिँ नेपालीमा भविष्यवाणी चर भनिन्छ। यो टास्क थियो, मैले टास्क दिएको थिएँ, तर केही विद्यार्थीले भन्यो सर यसको बारेमा मलाई थाहै छैन। मैले यसलाई नेपालीमा भने। अब तपाईहरूले यो यसको इक्जाम्पल जे छ जुन कमेन्ट गर्नुहोला। यसको इक्जाम्पल हुनु पर्यो, यसको इक्जाम्पल हुनु पर्यो, यसको इक्जाम्पल हुनु पर्यो। हेर्छु म कमेन्टमा। तपाईहरूले पूर्ण रूपले यहाँ ध्यान दिएर, यो खास इम्पोर्टेन्ट नोट हो यो, र यो नोटलाई कपीमा लेखेर यसलाई एकचोटि मात्र पढेपछि मलाई लाग्छ कि मजाले यो तपाईँको दिमागमा पस्छ। त्यस कारणले यसमा तपाईँहरूले फर्स्टमा फर्स्ट टाइप इन्डिपेन्डेन्ट स्वतन्त्र चरको बारेमा, इन्डिपेन्डेन्ट स्वतन्त्र चरको बारेमा म बुझाउन गइरहेको छु। तपाईँहरू यो पोइन्टहरू टिपेर बस्नुहोला, हेरेर सुनेर केही हुँदैन। टिप्नु हुनुहुन्छ भने पछि यसबाट फर्गेट भएपछि कपी हेरेर तपाईँ रिमेम्बर गर्न सक्नुहुन्छ। त्यस कारणले टिपेर बसे अति नै राम्रो, एउटा विद्यार्थीको एउटा राम्रो गुण सो गर्नुहोला। म जति पनि राम्रोसँग लिड गरे पनि यदि तपाईँहरूले यो पढ्नु भएन भने केही केही हुँदैन। सो तपाईहरु यसलाई लेखेर पनि बस्नुहोला। यो हेर्नु त, इन्डिपेन्डेन्ट भेरिएबलको अर्को नाम के के छ? मानौ what is independent variable आएन, त्यहाँ इन्डिपेन्डेन्टको सट्टामा manipulated variable, experiment variable र प्रिडिक्टर भेरिएबल सोध्यो भने यो सबै नाम भनेको कसको? इन्डिपेन्डेन्ट भेरिएबलको हो। मेनिपुलेटेड भेरिएबल, एक्सपेरिमेन्ट भेरिएबल र प्रिडिक्टर भेरिएबल, यो तीनवटा भेरिएबल यो इन्डिपेन्डेन्टको अर्को नाम हो। यो न इन्डिपेन्डेन्ट नलेखेर यो पनि सोध्न सक्छ, यो पनि सोध्न सक्छ, यो पनि सोध्न सक्छ। त्यतिखेर ख्याल गर्नुहोला, खास इम्पोर्टेन्ट हो यो। यो बुकमा तपाईहरु पाउनुहुन्न, तपाईको बुकमा मात्र यही दिया छ, यही गभर्मेन्टको बुकमा। तर झुक्याउनको लागि यो पनि सोध्न सक्छ। प्राइभेटको बुकमा त कुनै कुनै बुकमा दिइसकेका छ, तर न्यू सिलेबस हो, सिलेबसलाई राम्ररी नै अध्ययन गर्ने बेस्ट हुन्छ। हेरौँ त, यो भेरिएबल भनेको के हो? It is a factor or condition, factor or condition that can change in a experiment. मैले भनेको छु यसभन्दा अघिल्लो स्लाइडमा मैले के हेरेको छु? Independent variable, what can I change, म के परिवर्तन गर्न सक्छु, म के चेन्ज गर्न सक्छु। हेरौँ त यहाँ पनि that can be change in experiment, त्यो चेन्ज हुनु पर्यो, त्यसलाई हामी के भन्छौँ? Independent variable. यो कारक वा अवस्था हो जुन चाहिँ प्रयोगात्मक कार्यमा चाहिँ परिवर्तन गर्न सकिन्छ, प्रयोगात्मक कार्यमा परिवर्तन गर्न सकिन्छ। यसलाई अनुसन्धानकर्ताद्वारा चाहिँ निर्णय हेर्ने नियन्त्रण हेरफेर गरिन्छ। यसलाई भविष्यवाणीको स्रोत पनि मानिन्छ। यो भेरिएबल भनेको भविष्यवाणीको स्रोत हो, इन्डिपेन्डेन्ट। अर्को चाहिँ यसलाई हामी अनुसन्धानकर्ताले नियन्त्रण गर्ने कार्य गर्छ। यस्ता कन्डिसन आयो भने कुन भेरिएबल आउँछ? इन्डिपेन्डेन्ट भेरिएबल आउँछ। यस्तैमा अर्को डिपेन्डेन्ट भेरिएबल हेरौँ त, आश्रित चर, डिपेन्डेन्ट भेरिएबलको अर्को नाम रिस्पोन्डिङ भेरिएबल भनिन्छ। यसको अर्को नाम के हो? Responding variable. यहाँ what is dependent variable सोध्दैन, डिपेन्डेन्ट भेरिएबल आश्रित चर भनेको भनेर सोधेन, त्यहाँ भनिहाल्यो रिस्पोन्डिङ भेरिएबल भनेको के हो भन्ने जवाब दिनु पर्यो। डिपेन्डेन्ट भनेको रिस्पोन्डिङ भेरिएबल। अब हेरौँ त यो भेरिएबल भनेको के हो? यो भेरिएबल के? It is a factor or condition that can you measure. त्यसमा के थियो? हेरौँ त त्यसमा के थियो? मैले त्यसमा के भनेको थियो? A factor or condition that can be changed. यसमा के भनिरहेछ? A factor that can you measure. हेर त्यहाँ पनि भने what can I observe, what can I measure. हेर त यहाँ मेजर अर अब्जर्भ आएछ। सर्टकटमा मैले त्यहाँ अगाडि मैले बताइदिएको छु, त्यही कुरा यहाँ पनि छन्। डेफिनेसन भनेको त्यही सिम्पल हो। धेरै विद्यार्थीहरूले मलाई सोध्यो, सर यसको त परिभाषा मलाई बुझिरहेकै छैन, सम्झिरहेकै छैन। म त सर्टकटमा मैले यहाँ गरिदिएँ। अब हेरौँ त, यो कारक अवस्था हो जुन चाहिँ तपाईँले चाहिँ प्रयोगमा मापन वा चाहिँ अवलोकन गर्नुहुन्छ। यसलाई चाहिँ स्वतन्त्र चरको हेरफेरको चाहिँ प्रभावलाई मापन गर्दछ। अर्को चाहिँ यो परिमाण वा चाहिँ प्रक्रियाको रूप पनि बुझिन सकिन्छ। यो भनेको कुन भेरिएबल भयो? डिपेन्डेन्ट। डिपेन्डेन्ट भेरिएबलको अर्को नाम के हो? Responding variable. यसैमा तपाईँलाई एउटा सिम्पल उदाहरण म दिन्छु। आफ बुझ्नुहुन्छ सबैजनाले। आफ, यदि आफ र आफको जुस, तपाईँले के चाहियो? आफ चाहियो कि आफको जुस चाहियो?
आँपको जुस हो। त्यो आँपको जुस भनेको चाहिँ डिपेन्डेन्ट भेरिएबल भयो, आँप भनेको इन्डिपेन्डेन्ट भेरिएबल। ओके, अब यो त डिपेन्डेन्टको मैले आँप र आँपको जुसमा मैले फरक बताएँ। एउटा सिम्पल म भनिरहेको छु, amount of sunlight effect growth of plant, यसमा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल को हो? तपाईहरु एकचोटि विचार गर्नु त। Amount of sunlight effect height of a plant yeah growth of a plant, यसमा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल को? यो प्रश्नको जवाब तपाईहरुले छुट्याएर कमेन्टमा लेखेर भन्नुहोला। म धेरै कुराहरू यहाँ मैले बुझाएँ, त्यो एनालाइसिस गरेर तपाईहरु स्योर हो कि ठिक्क उत्तर तपाईले दिन सक्नुहुन्छ। विश्वास गर्दै म अगाडि बढ्छु। Last one is control variable, नियन्त्रण, नियन्त्रित चर।
यति त त्यो
कन्ट्रोल भेरिएबल
लेख्नु पनि पऱ्यो लेख्नु।
नियन्त्रित चर। Those variable that are researcher tried or to hold throughout the experiment. म एउटा सिम्पल उदाहरण दिएर यसलाई सम्झाउन सक्छु। तपाईहरु भन्नु त, सबैजनालाई पढ्यो होला बल च्याप्टरमा, फर्स्ट च्याप्टरमा F is equal to G M1 M2 by D square. यसमा स्थिर को हो? यसमा स्थिर को बस्छ? यो क्यापिटल जी चेन्ज हुँदैन, सेम हुन्छ। ओके, यही त हो कन्ट्रोल भेरिएबल। जुन पनि कन्डिसनमा जुन स्थिर बस्छ, जुन चेन्ज हुँदैन, सेम हुन्छ, त्यसलाई हामी कन्ट्रोल भेरिएबल भन्छौँ। त्यसलाई हामी कुन भेरिएबल भन्छौँ? Control variable. म चाहिँ तपाईहरुलाई कन्ट्रोल भेरिएबलको बारेमा, इन्डिपेन्डेन्ट भेरिएबलको बारेमा, डिपेन्डेन्ट भेरिएबलको बारेमा राम्रो कन्सेप्टबाट म यहाँ नोट पनि तयारी गरेँ र त्यसको कन्सेप्ट पूर्ण रूपले तपाईहरुलाई बुझाउन प्रयास गरेँ। तपाईहरुलाई केही यहाँ हेरौँ त, म यसलाई एउटा तपाईहरु स्क्रिनसट गर्नु होला यसलाई। यो तपाईहरुले म अर्को भिडियोमा यसको सोलुसन पनि म गराउने छु। जबसम्म म यो तपाईहरुको होमवर्क छन् यसमा छुट्याउनु छ हामीलाई। छुट्याउनु के छ? इन्डिपेन्डेन्ट भेरिएबल यसमा को हो, डिपेन्डेन्ट भेरिएबल को हो, कन्ट्रोल भेरिएबल को हो, फिलअप गर्नु छ। म यसको बारेमा डिस्क्रिप्सन गर्छु। नम्बर 1 एउटा भइसक्यो, स्क्रिनसट गर्नु होला तपाईहरु। नम्बर 2 यसरी स्क्रिनसट तपाईहरु गर्नु होला। यो 2 3 4 यसरी यो 4 5 6 7 8 यसरी तपाईहरु 8वटा जुन यो 8वटा छन्, 8वटाको कन्ट्रोल, इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट भेरिएबल छुट्याएर तपाईहरु आफ्नो आफ्नो कपीमा लेखेर बस्नुहोला। म अर्को भिडियोमा यिनीहरूको जवाब लिएर उपस्थित हुनेछु। अब कतिको सही कतिको बुझ्नु भएछ म त्यसमा तपाईहरुले कमेन्ट गर्नुहोला। 8वटामा मेरो 4वटा, मेरो 2वटा, मेरो 8वटा करेक्ट छ भनेर हेर्छु म कतिजनाले कन्सेप्ट बुझे होला र कतिजनाले यसलाई सोलुसन गरेर हेराउँछ मलाई स्योर हो कि तपाईँहरू यदि राम्रोसँग हेर्नुहुन्छ भने 8को 8 तपाईँ जवाब दिन सक्नुहुन्छ। यति भन्दै यो भ्यारिएबल आज सकियो। अर्कोमा यो सोलुसन प्लस युनिटको बारेमा अर्को यसको पाठ हो यो च्याप्टरको, त्यो लिएर उपस्थित हुनेछु। र तपाईँहरू यी नोटहरू कपीमा राम्ररी सारेर यसलाई अध्ययन गर्नुहोला। एसईको लागि धेरै धेरै भेरी भेरी इम्पोर्टेन्स हो यो र यसबाट 3 मार्क प्रश्न सोध्ने गरिन्छ। लाग्छ मलाई तपाईँहरू यदि यो कन्सेप्ट बुझ्नुहुन्छ भने स्योर हो 3 मार्क तपाईँको स्योर आउँछ भन्दै म यो टपिकबाट, यो भिडियोबाट म बिदा हुन्छु। तपाईँहरूलाई यदि कुनै गुनासो, यदि कुनै तपाईँहरूको समस्या छ साइन्स सम्बन्धी, कमेन्टमा लेखेर पठाउनुहोला। म ती समस्यालाई एउटा सर्ट भिडियो बनाएर अपलोड गर्नेछु, तपाईँहरूको समस्यालाई सोलुसन गर्नेछु भन्दै म बिदा चाहन्छु। हस्त, नमस्कार।